32 पदमा, यदि गोरुले कुनै कमारा अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई 30 सेकेल चाँदी दियोस्, त्यो गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर यहाँ लेखेको रहेछ। यहाँनिर जुन एउटा सेकेलको कुरा गरेको छ, सेकेल भनेको चाहिँ एउटा तौलमा उनीहरूले लिने गर्थ्यो। अनि हामी यहाँ के पाउँछौँ भने यो चाँदीको जब यो 30 टुक्राको कुरा आउँछ, 30 टुक्राको कुरा आउँदाखेरि हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टको पनि सम्झना गराउँछ। किनभने जो चाँदीको 30 टुक्राको कुरा गर्दाखेरि त्यो चाँदीको 30 टुक्रामा चाहिँ प्रभु येशू ख्रीष्टको बिक्री भएको कुरा अगाडि नै भविष्यवाणी गरिएको थियो। त्यो चाहिँ हामी कहाँ पाउँछौँ भने जब जकरियाको पुस्तकमा जान्छौँ, जकरियाको पुस्तक, मैले जकरियाको पुस्तकमा तपाईँहरूलाई 11 अध्यायमा लगिरहेको छु। जकरियाको पुस्तक, जकरिया 11 अध्यायको 12 र 13 पद मैले पढेँ त। जकरिया 11 को 12-13 यस्तो लेखिएको छ, औ त्यो कुरा चाहिँ त्यही दिन त्यही कुरा त्यही दिन टुट्यो र यसरी बगालको दुखीहरूले जसले मेरो वचनमा ध्यान दिए तिनीहरूले त्यो न त परमप्रभुको वचन रहेछ भनी जाने। तब तिनीहरूले भने तिमीहरूलाई असल लाग्यो मलाई मेरो ज्याला देऊ, नलागे नदेऊ। यसैले तिनीहरूले मेरो ज्याला चाँदीको 30 टुक्रा जोखेर दिए भनेर भनेको छ। अनि प्रभु येशू ख्रीष्टको विषयमा जकरियाले एउटा भविष्यवाणी गरिरहेको हामी पाउँछौँ। र हामीलाई चाहिँ कतिचोटि के गाह्रो हुन्छ भन्दाखेरि कसरी पुरानो नियममा चाहिँ प्रभुको बारेमा कुरा गर्छ र भन्ने कुरा हामीलाई प्रश्नहरू आउन सक्छ। तर प्रभु येशू ख्रीष्ट स्वयं आफैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, हामीले कतिचोटि पढ्यौँ यहाँ, जब मैले तपाईँहरूलाई फेरि पनि लुकाको सुसमाचारमा, लुकासको सुसमाचार अन्तिम अध्याय 24 अध्यायको मैले 44 पदलाई पढेँ। लुका 24 अध्यायको 44 पद। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो विषयमा मोशाको व्यवस्था र अगमवक्ताहरू र भजनका पुस्तकमा लेखेका सबै कुराहरू जो पुरा हुनुपर्छ भन्ने तिमीहरूसित हुँदै मैले तिमीहरूलाई भनेको थिएँ भनेर उहाँले भन्नुहुन्छ है। अनि उहाँको विषयमा चाहिँ भजन सङ्ग्रहको पुस्तकमा पनि लेखिएको छ, उहाँको विषयमा अगमवक्ताको पुस्तकहरूमा पनि लेखिएको छ है, उहाँको विषयमा व्यवस्थाका पुस्तकहरूमा पनि लेखिएको छ ख्रीष्ट येशूको विषयमा। अनि एउटा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि जब हामी व्यवस्थाको पुस्तक भन्दाखेरि मोशाको जो 5वटा पुस्तकहरू छ त्यसमा अहिले हामीले प्रस्थान 21 अध्यायलाई पढ्यौँ। अनि त्यो 21 अध्यायलाई पढ्दाखेरि अनि यो कुरा चाहिँ अलिकति एउटा छायाङ्कित रूपमा प्रभु येशू ख्रीष्टलाई पनि एउटा जनाइरहेको छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि एउटा दासको एउटा दर्जा दिएको छ, दासको एउटा मोल तोकेको छ। अनि दासको लागि कसैले हानि गर्दाखेरि, गोरुले हानेर त्यहाँनिर हानि पुर्याउँदाखेरि चाहिँ त्यसरी मालिकले कसरी त्यो दासको लागि त्यो दासको मोल त्यहाँ 30 टुक्रा तिर्नु परेको हामी पाउँछौँ। अनि त्यो समयमा त्यो त्यस्तै परमेश्वरले जस्ताको तस्तै एउटा लिटरल सेन्समा अथवा त्यसको एउटा यथार्थ रूपमा त्यतिखेर यो आज्ञा दिनुभयो। तर यो आज्ञाले चाहिँ एउटा अलिकति छाया एउटा रिफ्लेक्ट गर्दछ, त्यसले केही कुरालाई प्रतिबिम्ब त्यसले देखाइरहेको हामी पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट पनि आउनुभयो संसारमा, अनि उहाँ एउटा परमेश्वरको दास हुनुहुन्छ, उहाँ एउटा परमप्रभुको दास हुनुहुन्छ, जुन कुरा मर्कुसले भन्छ। अनि उहाँको मोल चाहिँ कति तोक्यो भन्दाखेरि उहाँको मोल चाहिँ चाँदीको 30 टुक्रा तोक्यो भन्ने कुरा हामी पाउँछौँ। मैले चाहिँ यो कुराहरू भन्न चाहेँ तपाईँहरूलाई, अलिकति कुराहरू तपाईँको निम्ति मिल्न सकेन होला हाम्रो रिदम सरको विषयमा मैले कुरा गर्नुपर्दा। हुन्छ, अरू कसैले पनि समय लिन सक्नुहुन्छ है। धन्यवाद।
यो सबैभन्दा पहिलो कुरा मैले यहाँनिर खोजेको, मैले बाइबलमा भेटिनँ कि कहाँनिर हो, सायद कसै सायद टाइटसहरूलाई थाहा छ होला। यो चाँदीले के कुरालाई देखाउँछ भन्ने कुरा हेर्नु पऱ्यो कि चाँदीले सबैभन्दा पहिलो कुरा चाहिँ छुटकारालाई देखाउँछ, रेडिम, छुट्याउने कुरा। अनि मैले खोजेको भर्स चाहिँ 30 वर्षदेखि माथिको मान्छेले चाहिँ चाँदी तिर्नु पर्थ्यो उनीहरू छुटकारा पाउनुलाई भन्ने भर्स खोजेको कहीँ पनि भेटिनँ कि खोज्दाखेरि।
अनि मैले चाहिँ त्यो खोज्न खोजेको थिएँ। र मलाई चाहिँ कहाँ के लाग्छ भने अघि जुन भर्स अघि पहिला सुरुमा सोध्नु भएको थियो रिडिम्सन, हजुर, त्यो र यो 21 अध्यायमा जुन कुरा सोध्नुभयो प्रस्थानको 21 अध्याय, त्यो चाहिँ सिमिलर हो भन्ने लाग्दैन है त। मलाई पर्सनल मलाई सोध्नुभयो भने चाहिँ त्यो सन्दर्भ मिल्दैन भन्ने लाग्छ। यतापट्टि चाहिँ उनीहरूलाई एक प्रकारको व्यवस्था दिएको थियो, जुन व्यवस्थामा चाहिँ के गर्ने, यदि त्यहाँनिर अब त्यो गोरुले हानेर मारे के गर्ने, तिर्नुपर्ने, गोरुलाई ढुङ्गाले हानेर मार्नुपर्ने। अब कसैले चाहिँ त्यहाँनिर इनारहरू बनाइन्थ्यो त्यति बेला, अहिलेको जस्तो घरमा धारामा पानी आउँदैन थियो होइन, पाइपहरू ल्याइँदैन थियो, इनारहरू हुन्थ्यो। अनि त्यो खुल्लै छ, अब के गर्ने भन्ने कुराहरू आउँछ। अनि त्यो यस्तो भयो भने के गर्ने भन्ने सन्दर्भमा कुरा गरिएको छ त्यहाँ उता। उनीहरूको चाहिँ विशेष गरेर चाहिँ प्र्याक्टिकल लाइफको लहरू चाहिँ दिएको छ। तर अघि जुन प्रश्न आएको थियो पहिला सुरुमा त्यो चाहिँ फरक हो भन्ने लाग्छ है त। त्यो पेनल्टी, there is the penalty, हजुर पेनल्टी हो, तर जुन सन्दर्भको पहिला सुरुको पेनल्टी छ त्यो जोसेफलाई बेचेको त्यो पेनल्टी चाहिँ मिल्दैन भन्न चाहेको मैले, त्यो फरक हो। अर्को प्रश्न हाम्रो मनोज सरले सोध्नु भएको जस्तो लागेको छ, त्यो साउललाई आक्रमण गर्थे घरिघरि हानिकारक भनेर लेखेको छ होला होइन। एकछिन ल पखाउने त कति भन्नुहुन्छ, 16 अध्यायको 14 पदमा। मैले अर्को ट्रान्सलेसन हेरेँ ल, यहाँ त इभिल स्पिरिट लेखेको रहेछ,